होम लोनमा हामीले चाहिँ यो कार लोनको कुरा गर्दाखेरि कार लोनको चाहिँ हामी अलमोस्ट यो दुश्मनै भन्दा पनि हुन्छ, होइन? किनभने हामीले यो होम लोन जर्नीमा चाहिँ कार लोन यति धेरै क्लोज गर्नुपर्ने अवस्थाहरू देखिरहेको हुन्छु मैले, स्पेसली जसले चाहिँ घर किन्दै हुनुहुन्छ, इन्भेस्टमेन्ट प्रोपर्टीहरू किन्दै हुनुहुन्छ र यो बरोइङ क्यापेसिटीको हकमा कार लोनमा चाहिँ त्यो हेर्ने एसेसमेन्टहरू नै फरक छ। जस्तो हामीले मानौँ 40-50 हजार डलरको गाडी नै किन्दा पनि त्यसले इम्प्याक्ट गर्ने बरोइङ क्यापेसिटी भनेर चाहिँ ह्युज हुन्छ, किनभने त्यसको लोन टर्म नै नर्मली 4 टु 5 इयर्स हुन्छ र त्यही अनुसारको रिपेमेन्ट हुने हुँदाखेरि इन जनरली चाहिँ कार लोन हामीले 40-50 थाउजन्डको कार लोन लिँदै गर्दाखेरि हाम्रो सोचाइ के हुनसक्छ भने 40-50 हजार मात्रै बरोइङ क्यापेसिटीमा इम्प्याक्ट गर्छ भनेर यदि सोच्दैछौँ भने त्यो चाहिँ रङ हुनसक्छ। 40-50 हजारको गाडी किन्दै गर्दाखेरि र त्यसको रिपेमेन्ट स्ट्रक्चर तपाईँले हेर्नुभयो भने त्यो यता होम लोनमा हामीले 2 लाख 3 लाख डलरको रिपेमेन्ट जसरी तिरिरहेको हुन्छौँ, त्यस्तै 40-50 थाउजन्डको कार लोनको पनि रिपेमेन्ट चाहिँ त्यही अनुसार हुन्छ, किनभने त्यो लोन टर्म नै 4-5 इयर्स मात्रै हुने हुँदाखेरि चाहिँ त्यसले चाहिँ रिपेमेन्टमा पनि हामीले देखिरहेको रिपेमेन्ट चाहिँ होम लोनभन्दा धेरै नै हुन्छ र त्यसले बरोइङ क्यापेसिटीमा सिग्निफिकेन्टली इम्प्याक्ट गर्छ। त्यही भएर यदि तपाईँले कार लोन लिने विचारमा हुनुहुन्छ र एट the same time तपाईँले घर पनि किन्नुपर्ने अवस्था छ भने पहिला तपाईँले चाहिँ घर किनेर मात्रै कार लोन चाहिँ पछि लिनको लागि चाहिँ हामी आग्रह गर्दछौँ।